मानिसलाई कहिले पनि सुख मिल्दैन मिल्नु, सधैँभरि पीडा हुनु, सधैँभरि दुःख हुनु, सधैँभरि अब्जसहरू आउनु, सधैँभरि प्रेममा जहिले पनि जस नपाउनुको कारण के हो भनेर कसैले प्रश्न गर्नुभयो। यो सुन्दर कथालाई म जोड्न चाहेँ। के आमा हजुरलाई जस मिलेको छ त? धर्मात्मी हुनुहुन्छ? मिलेको छैन। ए मिल्यो? त्यो हामीले म्याथमा पढ्थ्यौँ नि सानोमा, त्यो मानव यक्ष जस्तै। सुख भनेको मान्ने कुरा हो, मानेर अगाडि बढ्नुपर्छ, तर यहाँ सुख हुँदैन। कोही तनको दुखी छन्, कोही मनको दुखी छन्, कोही धन नभएर दुखी छन्, कोही छोराछोरी नभएर दुखी छन्, कोही छोराछोरी धेरै भएर काना कहाँ भएर दुखी छन्। केही न केही कारणले गर्दा त दुखी त छ मान्छे। कसैलाई रोग लागेको छ, कतिको दुर्घटना भएको छ, कतिको आँखा छैन, कतिको हात छैन, कतिको पैर छैन, कतिको के समस्या, कतिको के समस्या। कसैलाई यो संसारमा सुख छँदै छैन। केही समय सुख आए पनि फेरि दुःख आइहाल्छ। यो संसारको सबैभन्दा सत्य दुई कुरा छन्, त्यसमा एउटा सुख छ, त्यसमा एउटा दुःख छ। सुख र दुःख दुवै मिलेर यो जिन्दगानी बनिएको छ। अब यो संसारमा सुख किन मिल्दैन, कारण के छ? संसारमा सुख नमिल्नुको कारण एउटै छ। भगवानले गीतामा लेख्नु भएको छ, भन्नुभएको छ, दुःखालयम शाश्वतम। यो संसार दुःखको घर हो, यो संसारमा सुख छँदै छैन। मैले यो संसारमा सुख बनाएकै छैन। अब स्वयं भगवान यो संसारको सृष्टि गर्ने, पालन गर्ने, रक्षा गर्ने, मरण गराउने, यो संसारमा ल्याउने जगत प्रभुले पनि भन्नुहुन्छ यो संसारमा सुख छँदै छैन। ल हेर्नुहोस्, हामीहरू सुखका लागि भौतारिरहेका छौँ। अमेरिका गएर सुख मिल्थ्यो कि जापान गएर सुख मिल्थ्यो कि अस्ट्रेलिया गएर सुख मिल्थ्यो, नेपालमै घर बनाएर सुख मिल्थ्यो कि गाडी किनेर सुख मिल्थ्यो कि राम्री विवाह गरेर सुख मिल्थ्यो कि प्रेमलाई पाएर सुख मिल्थ्यो कि कमाएर सुख मिल्थ्यो कि जमाएर सुख मिल्थ्यो कि के गरेर सुख मिल्थ्यो भनेको छ। मान्छे जन्मेदेखि नहुँदासम्म सधैँभरि कमाउन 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 सुखकै खोजीमा भौतारिँदै अगाडि बढ्छ। अन्तिममा सुख भन्ने कुरा हात लायो शून्य। ल हेर्नुहोस्, अब सुख भनेको हात लायो शून्य। यो संसारमा सुख छँदै छैन। भगवानले दुःखालयम शाश्वतम भन्नुभयो। ल हेर्नुहोस्, अब भगवान स्वयं प्रभुले नै दुःखालयम शाश्वतम, यो दुःखको घर हो, यो संसारमा तिमीले सुखलाई खोज्दै नखोज। जसरी एउटा सब्जी पसलमा गएर, सब्जी पसलमा हजुरहरू जानु अनि के भन्नु भन्दा त्यहाँ, ए सब्जीवाला हजुरले एउटा मलाई यो शिव महापुराणको पुस्तक दिनु पर्यो भन्नुभयो भने सब्जी पसलेले के भन्नुहुन्छ होला? ओहो, यो त पागल भएछ क्या, यतिका ठुलो बोर्ड छ सब्जी पसलमा शिव महापुराण कथा माग्न आएको छ। यसै प्रकारबाट भगवानले पनि गीतामा लेख्नु भएको छ, यो संसारमा सुख छँदै छैन। यदि तिमीले संसारबाट सुख पाउन चाहन्छौ भने भगवानको चरणमा प्रीत गर, भगवानको चरणमा प्रेम गर, अहिंसा भएर अगाडि बढ, सबैलाई राम्रो व्यवहार गर, धर्म गर, तब मात्रै मर्ने बेलामा मुस्कुराएर मर्नेछौ, नत्र भने मर्ने बेलामा पनि सधैँभरि डर हुनेछ, त्रास हुनेछ, धोरो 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 डाँको छोड्दै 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 रुनु पर्नेछ भनेर भगवान श्रीकृष्णले बताउनुभयो। ल हेर्नुहोस्, छल कपट गरिसकेपछि केही समय मात्रै उम्किएला व्यक्ति, तर राम्रा ग्रहहरू छन् भने नराम्रो ग्रह पनि त छ। हजुरले अहिले कसैको 2 रुपियाँ खानुभयो भने हजुरको पनि त 2 रुपियाँ खाने मान्छेहरू संसारमा छन्। अहिले हजुरले कसैलाई 100 रुपियाँ ठग्नुभयो भने भोलि हजुरको लाखौँ ठगिन पनि सक्छ, किनकि संसारमा भगवानले धेरै प्रकारका नाना थरी मन भएका मानिसहरू, प्राणीहरूको रचना गर्नुभएको छ। ल हेर्नुहोस्, त्यसैले गर्दा कहिले पनि म बाटो हुँ भनेर अगाडि नबढ्नु। भगवान भन्दा बाटो केही पनि छैन, सत्य भन्दा बाटोहरू केही पनि छैन।
सत्य हुनु नै संसारको सबैभन्दा बाठो कुरा हो, असत्य हुनु सबैभन्दा संसारको लाटो कुरा हो। ल हेर्नुहोस्, अब भगवानले स्वयं बोर्डमा लेखिदिनु भएको छ, सुखै छैन संसारमा, किन अरूको हत्या गरेर खानु, किन अरूको मन दुखाउनु, किन बलात्कार गर्नु, किन अरूलाई रोउनु, किन अरूलाई शोषण गर्नु, किन अरूको चोरेर धन कमाउनु। एक दिन मरेर नै जानु छ, यो संसारबाट बिदा हुनुपर्नेछ। करोडपति पनि मर्नु छ, अरबपति पनि मर्नेछ, गरिब पनि मर्नु पर्नेछ। त्यसैले गर्दा भगवान भन्दा ठुलो केही पनि छैन। आजबाट सबैले भगवानको चरणमा प्रेम गरौँ। के पैसाको आवश्यकता छैन? पैसाको आवश्यकता छ क्षणिकका लागि, तर भविष्यसम्म पैसाको आवश्यकता नहुन पनि सक्छ, किनकि भविष्यको ठेगान त हाम्रो शरीरको नै छैन। अब पैसाको के जरुरत? ल हेर्नुहोस्, पैसा त्यति हुनुपर्छ आफ्नो घर व्यवहारहरू चलोस्, आफ्नो परिवारहरू चलोस्, त्यहाँभन्दा धेरैको आवश्यकता छैन। कसैलाई हडेपेको चोरेको धनले कहिले पनि राम्रो गर्न सक्दैन। अहिले कसैको 100 रुपियाँ चोरियो भने भोलि बिहान छोराको किडनी फेल होला, 1 करोड लाग्ला। आज 1000 रुपियाँ कसैको गरिब दुखीको खानु भएको छ भने भोलि हजुरलाई नै बिमार लाग्ला, के गर्नुहुन्छ? सत्यको सम्पत्ति धर्मको पुत भन्छ। सत्यको जहिले पनि सम्पत्ति राम्रो हुन्छ। धर्मले गर्दा पुत्रहरू राम्रा बन्छन्, युथहरू राम्रा बन्छन्, आउने समयमा सारा प्राणीहरू राम्रा बन्छन्। त्यसैले गर्दा जीवनमा सबैभन्दा महत्त्वपूर्ण धर्म भनेको सत्यता छ, अरू केही पनि छैन महाराज। अब अहिलेका युवा पुस्ताहरूले प्रश्न गर्नुहुन्छ नि, गुरु मलाई दुःख किन पर्छ, मलाई पीडा किन हुन्छ, मलाई प्रेममा किन धोका मिल्छ? अब यो संसारमा प्रेम नै रहेनछ। प्रेम गर्ने भनेको कहिले पनि नमेटिने सँग हो। भगवान कहिले पनि मेटिनु हुँदैन। त्यसैले गर्दा भगवानलाई जसले प्रेम गरेको छ उसले कहिले पनि धोका खाँदैन। भगवानलाई कसैले धोका दिन पनि सक्दैन, बरु भगवानलाई त देला, तर भगवानले धोका दिन सक्नुहुन्न। तर एक दिन मरेर जाने, पैसाको लोभमा पर्ने, काम क्रोध लोभ मोह छल कपट मदमात्सर्य छल कपटबाट यसरी मुठीमा परेको मान्छेले कुनै दिन पनि धोका दिनु अत्याधिक जायज कुरा छ। कुनै न कुनै दिन धोका दिन्छ, नत्र अन्तिममा काल आएर लिएर गएर भए पनि हजुरले धोका खानै पर्छ। त्यसैले गर्दा धोका खाए भनेर धुरु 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 रुनु भनेको सत्य चिजलाई देखी देखी पनि अन्धो भए सरह हो। एक दिन मर्नै पर्छ। यो संसारका प्राणीहरूसँग प्रेम गरिसकेपछि एक दिन छुट्नै पर्छ। 7 जन्मसम्म बाचा खाए पनि, 18औं वर्षको जन्मको बाचा खाए पनि एक दिन अवश्य पनि मरेर जानुपर्छ, यसमा कुनै पनि सन्देह छैन। प्रभुको दर्शन र प्रभुको भजन बिना यो संसार कसरी पनि रहन सक्दैन भनेर भगवान शिवले शिव महापुराणमा बताउनु भएको छ। बोलो शिव महापुराण की जय। अनि सबैभन्दा धेरै दुःख पाउनुको कारण त घरमा आमा प्रेमको खानी हुनुहुन्छ, घरमा पिताजी प्रेमको खानी हुनुहुन्छ। घरमा प्रेमको खानी भई भई जबसम्म पर कि एउटा सामान्य भाषामा चुनको र चुन्की पनि भनिन्छ क्या, हैन? त्यस्तै खालका शब्दहरू हुन्छन् नि हाम्रो नेपालीमा। जबसम्म एउटा सेटिङ मिल्दैन, जबसम्म उसलाई एउटा अल्झिने ठाउँ मिल्दैन, तबसम्म मातापिता भएर पनि टुरो जस्तो बनेर कुन केटीको नम्बर पाइन्छ, कुन केटाको नम्बर पाइन्छ भनेर चोकचोकमा रुँदै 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 भड्किन्छ। अनि उसलाई दुःख नपरेर के परोस्? आमा बुवालाई प्रेम गर्ने नि मजासँग, मातापिताको सेवा गर्ने, कुनै दिन भगवानको इच्छाले कुनै व्यक्ति आउँछ भने स्वीकार गर्ने, नत्र भने आनन्दसँग भगवानको चरणमा प्रेम गरेर बस्नु जतिको फाइदा जीवनमा अरू केही पनि छैन। त्यसैले गर्दा भगवानको चरणमा प्रेम गर्नु र अरू बाहिरी व्यक्तिहरूसँग सम्बन्ध नगाँस्नु भनेको सबैभन्दा संसारको सुखको कारण हो। बाहिरी व्यक्तिहरूसँग सम्बन्धै नराख्ने, केवल भगवानसँग सम्बन्ध राख्ने र मातापिताको सेवा गर्ने, यो नै सबैभन्दा उत्तम भक्ति र जीवन जिउने सरल कला।